साथी हामी यसरी बसेर खान्छौँ। साथीहरू, यो काँक्रा रहेको छ, यो पनि गाउँको। तपाईँहरूलाई रुखमा फलेको टाँकी है। सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel again। फेरि पनि म आइसकेको छु हजुरहरू सामु मैले भिडियो लिएर। अनि आज चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ, अनि त्यही भएर चाहिँ हामी आमा छोरीहरू खाना खानु आँटेको छौँ। अनि आज चाहिँ विशेष गरेर चाहिँ हामी के खाना खान्छौँ भन्ने कुरा त तपाईँहरूले खाँदाखेरि थाहा पाइहाल्नु हुनेछ। अनि आज आमा छोरी मात्रै छौँ, अनि त्यही भएर चाहिँ मैले दालमा चाहिँ त्यो हरियो टाँकीलाई चाहिँ मुन्टा टिपेर मैले चाहिँ दाल बनाएको छु आमा छोरी खानाको लागि। अनि अहिले अनि खाना खाने बेलामा चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू, हेर्दै गर्नुहोला भन्दै म चाहिँ अब खाना पस्केर आमासँग खान लागेको छु। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले खाना खाएको भिडियो लिएको छु साथीहरू होइन। यो चाहिँ अचम्म लाग्छ होला तपाईँहरूलाई होइन, के खायो भनेर। यो चाहिँ आज मैले चाहिँ अघि रेकर्ड गरेको थिएँ कि क्लिकै भएन छ क्या, स्टार्ट गरिसकेको थिएँ मैले चाहिँ। रहेको छ यो, अब म भन्छु यो तपाईँहरूलाई रुखमा फलेको टाँकी है। यो तपाईँहरूले कतिपय मान्छेहरूले चाहिँ यो चिन्दैन होइन, हामीले चाहिँ प्रायः यो खान्छौँ। यो हाम्रो भोजपुरमा पनि हुन्छ, तर यहाँ पनि छ। यो टाँकीको तरकारी हो। यो चाहिँ भनेको ठुलो रुखमा फल्छ, अनि मेरो आमाले टिप्नु भएको हो होइन। अनि यो चाहिँ रहेको छ, यो गाउँदेखि नै मैले बहिनीले ल्याइदिएको तिते करेलाको तरकारी हो। यो चाहिँ फरफर भुटेको होइन, अनि मैले चाहिँ लगाइसकेँ क्या। यो चाहिँ लसुनको अचार बनाएको हो। अनि त्यसै गरी यो मेरो भात हो होइन, यो आमाले चाहिँ खाइसक्नु भयो। यहाँ छ आमाको। साथीहरू, यो काँक्रा रहेको छ, यो पनि गाउँको। ल साथीहरू, यो चाहिँ टाँकीको तरकारी है साथीहरू। ल खाएँ ल साथीहरू। यो यसको तरकारी चाहिँ यो मान्छेले खासै चिन्दैन साथीहरू है। यो चाहिँ प्राय गाउँतिर फल्छ होइन, प्राय नचिन्नेहरूले यो के खाएको होला भन्नुहुन्छ होला। सिस्नोको भन्दा चाहिँ फरक स्वाद होइन, फर्सीको मुन्टासँग चाहिँ मिसाएर उसिनेको है। यो चाहिँ साथीहरू कसरी खानुपर्छ भनेर तपाईँहरूलाई लाग्छ होला। रुखमा फल्छ यो टाँकी, ठुलो रुख हुन्छ, त्यहाँ चाहिँ मसिनो मुन्टा क्या, चिया टिपेको जस्तो ट्याक्क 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 टिप्ने, अनि यसलाई केलाउने, अनि दाल बसाउने, अनि दालमा चाहिँ यसरी लगाएर यसरी मुछेर खाने है त साथीहरू। हामी चाहिँ यस्तो खान्छौँ। अनि यो चाहिँ राई भाषाले चुक्खान भन्छ, आमाले भन्नुभएको चुक्खान भनेर हुन्छ। तपाईँहरूले यो त खानु भएको छैन होला। हामी चाहिँ नयाँ नयाँ कुराहरू सागसब्जी झोरमोर खान्छौँ होइन। एकदम मिठो छ, तर केमा चाहिँ नुन त कडा भएछ नि आमा तरकारीमा। आमाको चाहिँ प्रेसर छ कि, त्यही भएर चाहिँ अनि अलिक नुन पनि कम्ता खानुपर्छ, प्रेसरको औषधि खानुहुन्छ आमाले चाहिँ, त्यही भएर नि। मिठो भयो साथीहरू। अनि बिहानको 11 बज्यो, हामीले चाहिँ खाना खाने टाइम भयो। अनि आज नि हामी अर्ग्यानिक भिडियो बनाउँ न त भनेर मैले स्टार्ट गरेको, आमालाई पर्खिनु गाह्रो भइसक्यो। आमा खानु छ?
नखाने मान्छे।
खानु न, प्रेसरवालाले चाहिँ झन् यो खानुपर्छ क्या, तिते करेला। ल साथीहरू, साह्रै मिठो भयो क्या साथीहरू। काँक्रा पनि छ है यता, गाउँको काँक्रा है त। मिठो छ। यो चाहिँ अब सुँगुरले पनि खान्छ, मान्छेले पनि खाँदा मिल्छ। कुखुराले पनि खान्छ। टाँकी रुखमा फल्छ यसरी, रुखमा फलेको तपाईँहरूले म रुख पनि देखाउँछु है त। मासुसँग भन्दा यस्तोसँग खाना रुच्छ साथीहरू, के गर्ने के गर्नु, खानै परिहाल्यो। तरकारीमा चाहिँ नुन अलिक कडा भयो।
ल है साथीहरू, कता कतादेखि हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई अझै पनि हाम्रो मैले योभन्दा अगाडि पनि अर्ग्यानिक फर्सीको मुन्टा भनेर तपाईँहरूलाई देखाइसकेको थिएँ। अब यो पानीमा फेरि पलाइरहेको छ क्या, यो असोजैभरि फल्छ, असोजैभरि पलाउँछ होला सायद। हरियो हरियो होइन, मिठो भयो आमा, मिठो भयो भन्छ।
मिठो मिठो मिठो।
मिठो भयो भन्नुहुन्छ अनि अलिक ठुलो स्वरले भन्नु नि।
मिठो मिठो भयो।
दही पनि छ खाने?
नखाने मासु।
ल के भनेको?
भरे खानु भातसँग यत्रो दिनु छ र।
आमाले भरे खाने अरे। नखानु ल। यस्तो छ यो साथीहरू। आमा काका यो तिते करेला बनाएको, तिते करेलाको चटनी, अचार। आज पानी दिनभरि आउने रहेछ हौ, के भएको? मिठो भएन? ल साथीहरू, हामी त खाएर अगाइसक्यौँ। मैले चाहिँ कति भुइँमा झर्छ हौ।
जाडो र गर्मी छुटिनु आँट्यो कि किन र?
आयो अब होला, कति भुइँमा छर्छ हौ मेरो झन्। ल आज बेसी दाल भएछ, मलाई चाहिँ अलिकति कम्ती दाल भएको मनपर्छ हौ नि आमा, कि ठिकै छ?
बेसी त लागेको छ।
बेसी दाल भएछ क्या आज, अलिकति अलिक थोरै कम्ती दाल भएको मिठो हुन्छ है आमा। ल है साथीहरू, हामी त आमा छोरी अगाइ पनि सक्यौँ टाँकीको तरकारी, टाँकीको दालसँग। पहिला यस्तो कति कति खाइन्थ्यो होइन। एकदम बाहिर पानी छ आज।
पोखरी भरिनु आँट्यो।
पखरी गर्नु छ। आमालाई यस्तो मनपर्छ अरे, के गर्नु, प्रेसर छ आमाको। हरियो परियो ल्याउनुहुन्छ आफै टिप्दै बारीदेखि, यो पकान भन्नुहुन्छ, पकाउँछु। सुबानी हुनुहुन्छ आमा, जे दियो त्यही खाने। साथी साथी हामी यसरी बसेर खान्छौँ। खाइदिनु। मिठो। पानी खानु। ल साथीहरू, हामी चाहिँ एकैछिनमा खाइसक्छौँ है खाना यसरी। मिठो भइरहेछ है।
मजाको हो त।
होइन, यो कति हुन्छ क्या। अलिकति मैले दाल खाइसकेन हौ, म खानै सक्दिनँ कि साथीहरू। साथीहरू होइन, हामी खाना खाँदैछौँ। म खाना खाइसक्नु आँटेँ। साथीहरू, एक थाल खाना पनि खाइसक्यो, खाइसक्नु लाग्यो। किन? म चाहिँ नि यति बेसी काटेको होइन, यो यति यति भइहाल्यो है। नुन लगाउँदाखेरि त बेसी नै भइगएछ हौ। अलिक नुन चाहिँ करकरा भयो नि।
मिठो चाहिँ भयो।
खुर्सानी, नुन, अदुवा।
मेरी आमाले चाहिँ त्यति साह्रो खोर्सानी बेसी खानुहुन्न नि त। म चाहिँ अब खोर्सानी लगाएन भने स्वाद आउँदैन। खोर्सानी मसला सबै कुरो मैले चाहिँ मजबुत हाल्नु पऱ्यो क्या, नभए चाहिँ नत्र मलाई चित्तै बुझ्दैन साथीहरू, त्यही भएर क्या। ल साथीहरू, मैले त सबै खाइसकेँ होइन, एक थाल खाना। ल है साथीहरू, कस्तो लाग्यो हाम्रो टाँकीको तरकारी होइन? कसलाई खानु मन लाग्छ सम्पर्क गर्नुहोला। सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला भन्दै आजको आमा छोरीको खाना खाने टाइम पनि अफ भइसक्यो, खाइ पनि सक्यौँ भन्दै के कस्तो लाग्यो हामीले यस्तो हरियो परियो खाएको होइन, तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट गरिदिनु होला भन्दै अहिलेसम्म तपाईँले साथ र सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको हाम्रो चाहिँ खाना सकिसकेको छ। अनि फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ है म इन्ड गर्छु है त। बाई बाई, म नेक्स्ट भिडियोमा चाहिँ आउँछु फेरि। र बाई बाई आमा छोरी, बाई बाई।